नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सिक्किम रिभ्यूमा। दर्शकवृन्द, अहिले भने म राबङको यो छोजो लेकमा उपस्थित भएकी छु, जहाँनिर डिस्कभर राबङ छोजो फेस्ट 2025 यो यस परिसरमा हुन गइरहेको छ भने यो आजदेखि 11 तारिकदेखि 16 तारिकसम्म यहाँनिर सम्पन्न हुनेछ भने यहाँनिर यहाँहरूलाई जानकारी गराउनु पर्दा यहाँको मुख्य आकर्षण भने First Chief Minister's Gold Cup Open Volleyball Tournament यहाँनिर रहेको छ र यहाँनिर विभिन्न सांस्कृतिक कार्यक्रमहरू र यहाँनिर विभिन्न आर्टिस्टहरू आएर उहाँहरूले पर्फर्मेन्स पनि गर्नुहुने हामीलाई यहाँ जानकारी गराउनु भएको छ र यहाँको अर्गनाइजिङ कमिटीले के भन्नुहुन्छ हेर्नुहोस् यो भिडियो।
आज विशेष गरी डिस्कभर राबङ छोजो फेस्ट 2025 को आजबाट शुभारम्भ हुन गइरहेको छ। योभन्दा अगाडि जुन चाहिँ यसै फेस्टिभलमा खेलाइँदै गरेको इन्टर सिक्किम भलिबल टुर्नामेन्ट जो राबङ न्यू मार्केटमा चलिरहेको थियो र त्यसको फाइनल खेला भने 15 तारिक हुनेछ भने First Chief Minister's Gold Cup volleyball टुर्नामेन्टको आजबाट शुभारम्भ यहीँ छोजो परिसरमा हुँदैछ र अब केही क्षण बादमा नै आजका मुख्य अतिथिको आगमनपछि आजको सम्पूर्ण कार्यक्रम हुनेछ र डेमा हाम्रो सबैभन्दा चर्चित विषय भनेको First Chief Minister's Gold Cup volleyball tournament हो र आज 5वटा म्याच खेलाइनेछ र त्यसरी नै साथसाथमा सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ। सिङतामको एउटा डान्स एकाडेमीको डान्स पर्फर्मेन्स छ भने यहाँ लोकल दुईटा डान्स पर्फर्मेन्स रहनेछ र एउटा सिङ्गिङको पर्फर्मेन्स छ। र तपाईँ जतिले पनि यो भिडियो हेर्नुहुँदैछ यहाँहरू सबैलाई हामी पुनः जानकारी गराउन चाहन्छौँ कि आजबाट हाम्रो विधिवत यहाँ भलिबल टुर्नामेन्ट सुरु हुँदैछ र यो ऐतिहासिक कार्यक्रम हो, किनभने सिक्किमको इतिहासमा मात्र नभएर भारतवर्षकै इतिहासमा जुन चाहिँ First Chief Minister Gold Cup सिक्किमले स्टार्ट गरेको छ त्यसको जुन चाहिँ लेभल छ त्यो लेभल एकदमै उत्कृष्ट लेभलमा छ भनेर यहाँ प्लेयर्सहरूले पनि भनिरहेका छन् भने केवल हाम्रा देशबाट मात्र होइन विदेशका खेलाडीहरूले पनि यहाँ पार्टिसिपेसन जनाउनेछन्। त्यसर्थ अलग अलग 10वटा टिमहरूले यहाँ हिस्सेदारी लिएको छ जसको फिक्चर यहाँहरू समक्षमा पहिलाबाट नै आइसकेको छ र आजको उत्कृष्ट म्याचहरू हेर्नको निम्ति यहाँहरू सबैलाई हामी आह्वान पनि गर्न चाहन्छौँ र यसै भिडियो सन्देश मार्फत हामी निमन्त्रणा पनि दिन चाहन्छौँ। र जस्तो जस्तो डे वाइज बढ्दै जान्छ विभिन्न अरू स्पोर्ट्स एक्टिभिटिजहरू पनि हामीसँग छ। 18 किलोमिटरको ट्रेल रन छ, साइक्लिङ छ हाम्रो, त्यस्तै माउन्टेनियरिङको पनि हामीले सानो रक क्लाइम्बिङको राखेका छौँ अनि विभिन्न खानपान जो लोकल क्रुजिनहरू छ त्यसको स्वाद पनि यहाँले लिन सक्नुहुन्छ। र माघे मेलामा जुन चाहिँ बाङ्गे बजारको धेरै चर्चा रहेको थियो भने यस भेगमा चलिआएको धेरै पुरानो हाम्रो कल्चर नै भनौँ कच्चा गड्डीको जुन चाहिँ प्रचलन थियो त्यसलाई पुनर्जीवित गराएर हामीले सुरु गरेका छौँ र यो सबैको आनन्द लिन अनि यस फेस्टमा सामेल हुनको निम्ति हामी सम्पूर्ण कमिटीको तर्फबाट म व्यक्तिगत रूपमा जेनरल सेक्रेटरीको हैसियतमा पनि यहाँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।